हेलो साथीहरू, आज चाहिँ म बजार जान लागेको। साइकलमा सामान लिनुपर्ने थियो थोरै। दाइ चाहिँ नुहाउनु आँट्नु भएको थियो, अनि म एक्लै यहाँ बजार जान लागेको। म चाहिँ साइकलमा जान्छु। धेरै टाढो, खासै टाढो त छैन, नजिकै हो।
सिउल खाएको छ। हँ? सबिन आन, आन खा। हुन्छ। हो, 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 कताबाट बाटो थियो बिर्सेँ क्या हो। यताबाट गयो जस्तो लाग्छ। ए, यताबाट, यहाँबाट गएको। टक्क। साइकल कुदाउनु चाहिँ मजा आउँछ यहाँनिर। जे होस्, ब्रेक त लेफ्टपट्टि मात्रै छ क्या हो। लेफ्टपट्टिबाट हिँड्नु चाहिँ हुँदैन, राइटबाट अरे। यहाँ चाहिँ जहिले झुक्किन्छु म चाहिँ। दामी हुन्छ, कोही गाडीहरू खासै हिँड्दैन। टक्क चिसो चिसो छ। सुँगुरको के भन्छ हौ, बास्ना बास्ना आइरहेछ। यहाँ पनि एउटा कम्पनी रहेछ। दामी छ, दामी चाहिँ ठाउँ चाहिँ दामी छ। साइकलमा हिँड्नु चाहिँ मजा आउँछ यहाँनिर। अलिअलि गनाउँदो रहेछ गु पनि। यस्तै छ, दामी छ ठाउँ चाहिँ। भित्रभित्र पनि बाटो छ, एक्लै सुनसान, कोही छैन हेर। म चाहिँ बजार जाँदैछु। अब यहाँ बाटो पो देख्छु कि देख्दिनँ। त्यहाँ सब्जीहरू लिन जानुपर्ने थियो, सब्जी। यहाँ पनि एउटा कम्पनी छ, यहाँ नेपाली दाइ हुनुहुन्छ रहेछ, अस्ति भेटेको। यहाँ एकजना हुनुहुन्छ नेपाली दाजु, खुमसक नोङजाङ। यहाँ रहेछ, जेजुदो होइन रहेछ, अलि तल रहेछ। यो चाहिँ यहाँ चाहिँ सबै यस्तो यो कस्तो ज्वालामुखी विस्फोटन भएको अरे पहिला भने सुनेको थिएँ, त्यही भएर ढुङ्गाहरू पनि पुरा डढेको जस्तो क्या यहाँ चाहिँ। तर यो ढुङ्गाहरूलाई पनि कस्तो आइला हेत्तेरिका सबै कालो अघि लागिगयो नि चेपेर, अघि चेपी फोहोर लागिहाल्यो नि। के पो भन्दै थियो, ढुङ्गाहरूको गाह्रो दामी लागेको हुन्छ क्या मिलाएर यहाँ चाहिँ। सबै यो ढुङ्गाहरू पनि त्यो पुरा डढेर कोत्रेको जस्तो, डढेर कोत्रेर होइन, त्यो पुरा आगोले पोले जस्तो क्या, पुरा सबै त्यस्तै हुन्छ। तर कस्तो दामी मिलाएर बनाएको हुन्छ, गाह्रो लागेको हुन्छ यहाँ चाहिँ। हेर त, भित्रभित्र बाटोमा नि कस्तो दामी छ ठाउँ। बाहिर चाहिँ यहाँ पनि छ, छुलिफुम चाहिँ पस्नु पाइँदैन अरे। नेपाल दाइ हुनुहुँदो रहेछ, अस्ति भेटेको। हेर्नु न ढुङ्गा कस्तो मजाले मिलाएर, सिमेन्टी सिमेन्टी पनि छैन, टक्क मजाले। यो चाहिँ मेनुको कम्पनी अरे, दाइले भन्दै हुन्थ्यो। हेर त, जेजुदो चाहिँ ढुङ्गाले बनेको है, सबै ढुङ्गै ढुङ्गा, कस्तो मजाले मिलाएर वाल लगाएको छ। कहाँ बाटो बिर्स्यो भने भरे तनाव हुन्छ। रमाइलो हुन्छ, रमाइलो छ। काम सको, आज त अलि छिटै काम सकेको थियो। अस्ति दाइ र म बजार आएको थियौँ, अनि एक्लै बजार जान सक्छौ भन, अनि सक्छु होला दाइ, अस्ति नजिकै थियो, अनि सक्छु होला भनेर आएको। हेरौँ अब बाटो चाहिँ। ए छैन ढुङ्गा, उयो के भन्छ, सिमेन्टीहरू नै छैन क्या, त्यत्तिकै ढुङ्गाले कस्तो ढुङ्गै मात्रै राखेर यहाँ चाहिँ अलिकति सिमेन्ट हालेको, सबै ढुङ्गा गएर कस्तो खोकी लाग्यो के हो र, ढुङ्गा गाह्रो छ। अब मलाई यहाँ बाटो काट्नु आउँदैन है फेरि।
गले। हेर त, ढुङ्गा गाह्रो थियो हाम्रो चट्ट। अब यो कसरी काट्छ त यार बाटो? यत्तिकै हो कि? लाइट त येलो रहेछ। हेरौँ है अब। कार्ड सार्ड बनाएको छैन, कार्ड सार्ड बनाएको छैन, भरे एक्सिडेन्ट भयो भने त फेरि नेपालमा पठाइदिन्छ। राम्रो छ ठाउँ चाहिँ, जे होस् यहीँ मात्रै आएको, घुम्नु चाहिँ पाएको छैन खासै। के भएर खोकी लागिरहेछ आज यति साह्रो? सुँगुरको बास्नाले त होइन होला पक्कै पनि। दामी दामी दामी, कस्तो दामी आनन्द। गाडीहरू पनि हरन सरन पनि बजाउँदैन, प्या प्या पुपु पनि गर्दैन। लाइट पास दियो। यस आनन्द छ ठाउँ चाहिँ, एकदम दामी छ। यहाँनिर बुढाबुढीहरू पनि काम गर्छ। ओहो, बुढाबुढी पनि काम गरिरहेको हुन्छ। 70 वर्षसम्म चाहिँ गर्दो रहेछ, अनि त्यस पछाडि चाहिँ रिटायर अरे। अब बजार चाहिँ आइपुग्न आँट्यो, आइपुग्न आँट्यो जस्तो लाग्यो। अस्ति जाँदा त यही बाटो हिँडेको, फेरि कहाँ पुगेन, फोन नम्बर पनि छैन, सिम पनि निकालिदिएको छैन। म भर्खर आएको कति अस्ति 30 1 तारिक त आएको, 1 तारिक आएको भनेपछि 7 दिन त भएछ। अलिक पछाडि बनाइदिन्छ होला। दामी छ है ठाउँ चाहिँ। अहिले चाहिँ दामी लाग्दैछ, पछि बस्दै गएपछि चाहिँ कस्तो लाग्ने हो। साइकल कुदाउनु चाहिँ मजा आइरहेछ तर। आयो आयो आयो, हो यहीँ हो यहीँ। अब चाहिँ थाहा पाएँ। यहाँ मार्केट चाहिँ मार्ट चाहिँ ऊ त्यो लेफ्टपट्टि होला, लेफ्ट साइडबाट जानुपर्छ जस्तो लाग्यो। फोहोरहरू पनि बोतल सोतल पनि थियो फ्याँक्नु पर्ने। खोइ कहाँ पो फ्याँक्नुपर्छ भन्दैछ दाइले। त्यहाँ थोङ राखिदिएको हुन्छ अरे एउटा फोहोर फ्याल्ने। हेर त कस्तो दामी छ वातावरण चाहिँ, दामी छ। मोबाइल चलाउँदै गर्नु हुँदैन कि मार्छ होला। हेर त बाटो कस्तो दामी छ। मार्केट आयो, मार्केट आयो, सियु मार्केट। हिजो कहाँ पो छ भन्दै थियो, थोङ राख्दैछ भन्दै थियो। कहाँ छ त थोङ? बक्सा राखिदिएको छ भन्दै थियो, देख्दिनँ त। कहाँ फ्याल्ने हो नि? यहीँ होला कि। फोहोर फ्याल्ने ठाउँ नदेखेर। It's okay भन्छ। म चाहिँ मार्केटबाट फर्किसकेको, मैले सामान किनेर अब टक्क घरतिर, अब रुमतिर जाँदैछु। रुमतिर जानु लागि सिट पनि कति अग्लो रहेछ यो त यार। यस्तो छ हाम्रो चोक चाहिँ, सियु भन्छ यसलाई चाहिँ। माथि डाँडाहरू छ, दामी ठाउँ छ। 24 घन्टा खुल्छ अरे। ल।